समारोहका सभापतिज्यू, मञ्चमा आसीन भोलु मुकारुङजी, बहिनी कुन्ती मोक्तान, गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यू, डाक्टर भक्त राई, जीवन मुकारुङजी र गायक मुस्कान, उपस्थित सबै सङ्गीतकार एवं सङ्गीत प्रेमी तथा सङ्गीतकारका सहयोगीहरू यहाँ हुँदो रहेछ, सबैलाई मेरो नमस्कार छ। खुसी लाग्यो मलाई आज सुरुमै हामीले एउटा श्रव्य दृश्य हेऱ्यौँ पनि, राम्रो शब्दहरू, राम्रो स्वर अनि प्रस्तुति श्रव्य दृश्यमा उत्तिकै आकर्षक देखा पर्दा एउटा आनन्द लाग्छ नै। हुन त साहित्य र सङ्गीतको अनेक उद्देश्य देखाउँछन्, यो हुनुपर्छ त्यो हुनुपर्छ, तर अन्तत मलाई लाग्छ मान्छेलाई आनन्दित तुल्याउन सक्यो भने सबैभन्दा बढी उपलब्धि कलाको हुने नै हो। त्यही हो, जो व्यक्ति श्रोता वा दर्शक आनन्दले विभोर हुन्छ उसको मनमा कलुष हुँदैन, छल कपट हुँदैन, उसले व्यक्त गर्ने चाहिँ भाव विह्वल भएर आनन्दका कुराहरू हुन्, सबैको भलो हुने कुराहरू हो। हामीले जुनसुकै शब्दमा भने पनि अन्तत खोजेको कुरा यति नै हो, दिने र दिन चाहेको कुरा पनि यति नै हो। रूप फरक होला, भाषा फरक होला, यसलाई व्यक्त गर्ने समय अनुकूल यसको प्रस्तुति भिन्न होला, तर मान्छेले अलिकति आयु लामो बाँचौँ भन्दा गरेको कुराले आफूलाई पनि खुसी तुल्याओस्, अरूलाई पनि खुसी तुल्याओस्। यो खुसी हुने र गराउने कामले मान्छेको आयु पनि आफै लम्बिन्छ कि क्या हो। को नि मलाई पनि आज खुसी बनाइदिनु भयो, एक दिन, आधा दिन, आधा घन्टा थपियो कि त मेरो आयु पनि। त्यस बाहेक पनि यसको एउटा सामाजिक सांस्कृतिक प्रकार्य हुन्छ, एउटा फङ्सन, त्यो चाहिँ एउटा हाम्रो सांसारिक व्यवहारसँग सम्बन्धित हुन्छ। हामीले गीत हेऱ्यौँ नि, आफ्नै चिया कमान हेऱ्यौँ, आफ्नै वातावरण घरेलु हेऱ्यौँ, लुगाफाटा आफ्नै हेऱ्यौँ, पोसाक आफ्नै हेऱ्यौँ, गहना आफ्नै हेऱ्यौँ, पकाइ खाने तरिका आफ्नै हेऱ्यौँ, बोल्ने र नाच्ने तरिका आफ्नै हेऱ्यौँ। यो पनि सङ्गीतले गर्ने अर्को काम हो। यो चाहिँ यसले संस्कृतिको संरक्षणमा सहयोग देला, मुलुकको परिचय देखाउनमा यसले सहयोगी भूमिका खेल्ला। यो चाहिँ यसको साइडको कामहरू हो, फङ्सनालिजम। अब मैले त धेरै कुरा बोल्नु छैन। आज अत्यन्तै सुरुको एउटै गीत मात्रै प्रस्तुति हेरियो, बडो आनन्द लाग्यो। गायक उदीयमान गायक भन्नुपर्छ। अब भविष्यमा उनको गलाले कलालाई कति उचाल्छ, उनको अभ्यास रियाजहरूमा, अध्ययनहरूमा निर्भर गर्ने कुरा हो। हाम्रो चाहिँ शुभकामना छ।